आज मलाई धेरै खुसी पनि लागेको छ र भारी एउटा अलिकति जिम्मेवार बोके जस्तो, भारी बोके जस्तो फिलिङ पनि भएको छ। र यो कार्यक्रमको आयोजना गरेर यो पदभार ग्रहण गर्ने र मलाई welcome गर्ने जुन एउटा तपाईहरुले कार्यक्रम राख्नुभयो र यसको लागि म व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न, एउटा सेवाग्राहीको नाताले अनि एउटा यहाँको सचेत नागरिकको नाताले, पत्रकारको नाताले हाम्रो हरिकृष्णजीले धेरै भन्नुभएको छ। त्यस्तै गरेर हाम्रो ज्ञानेन्द्र सर पूर्व अध्यक्षको तर्फबाट उहाँले पनि धेरै अनुभव र देखेका समस्याहरूदेखि लिएर सुझाव पनि दिनुभएको छ। हाम्रो मेयर साहब त मेयर हुनुभन्दा अगाडिदेखि पनि यो स्वास्थ्यको क्षेत्रमा धेरै भोलिन्टियर सर्भिस गर्दै आउनुभएको, यो धेरै कुराहरू यहाँको एकदम आन्तरिक कुरा समेत सम्पूर्ण थाहा भएको व्यक्तित्व अहिले हाम्रो स्थानीय सरकारको प्रमुखको रूपमा हुनुहुन्छ र उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँको स्थानीय सरकारको तर्फबाट यो अस्पताललाई गर्न सक्ने सबै कुराहरू हैन, सहयोगहरू गर्ने कुराको पनि प्रतिबद्धता गर्नुभएको छ। त्यसैले मैले यस्तो साथीहरू पाउँदाखेरि सम्भवतः मलाई काम गर्न सजिलो पनि हुन्छ भन्ने फिलिङ पनि सँगसँगै आइरहेको छ। र म के कुरा मात्रै यहाँ अभिव्यक्त गर्न चाहन्छु त भन्दा, म व्यवस्थापन समितिको अध्यक्ष हो अथवा हाम्रो टिम बन्छ र त्यो भनेको व्यवस्थापन समिति हो। हामी सबैले बुझेका छौँ नि त, व्यवस्थापन भनेको उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरेर संस्थाको उद्देश्य हासिल गर्ने हो। त्यसैले व्यवस्थापन समिति भएर यो गर्छु त्यो गर्छु भनेर ठुला ठुला महत्त्वाकांक्षी कुरा गर्ने कुरा पक्कै पनि हुँदैन। तर मिनिमम कुराहरू जस्तो यो अस्पतालले दिन सक्ने मिनिमम सर्भिस के हो र त्यो सर्भिसलाई गुणस्तरीय तवरले सेवाग्राहीको सन्तुष्टि पुरा गरेर दिने कुरामा यहाँको सम्पूर्ण टिम, विशेषतः मेडिकल सुपरिन्टेन्डेन्टको सहयोग समन्वयमा उहाँसँगको सहकार्य सँगसँगै सम्पूर्ण टिमहरूलाई परिचालन गरेर सहजीकरण गर्ने हो। यहाँका हाम्रो यो अस्पतालका सेवाग्राहीहरूलाई त्यो सहजीकरण गर्ने, त्यो सेवा प्रदान गर्नको लागि सहजीकरण गर्ने त्यो मेरो मुख्य जिम्मेवारी हुन्छ। म त्यतातिर अग्रसर हुनेछु। दोस्रो कुरा भनेको व्यवस्थापन समितिले पक्कै पनि स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यो कुरालाई पनि म एकदम राम्रोसँग बुझेको छु र मेरो बल बुता बुद्धि विवेकले भ्याएसम्म त्यो काममा पनि म अवश्य नै अगाडि बढ्नेछु। र विशेषतः यो अस्पतालले दिने सर्भिसमा व्यवस्थापन समितिको भन्दा पनि यहाँको स्टाफको महत्त्वपूर्ण रोल हुन्छ। यदि स्टाफले, यहाँको डाक्टर साहबहरू, यहाँको अन्य कर्मचारीहरूले सर्भिस राम्रो गर्नुभयो, उहाँहरूको सर्भिस डेलिभरी एकदमै राम्रो भयो भने सेवाग्राहीको सन्तुष्टि हुन्छ र त्यो नै सफलता समग्र अस्पतालको सफलता हो र समग्रमा यो व्यवस्थापन समितिको पनि सफलता हो। त्यसैले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण स्टाफ साथीहरूले उहाँहरूले आफूलाई प्राप्त जिम्मेवारी अत्यन्त हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टको मातहतमा रहेर उहाँको सुझाव सल्लाह निर्देशन बमोजिम उहाँलाई सहयोग गर्नुभयो भने, उहाँको नीति निर्देशन अनुसार काम गर्नुभयो भने अवश्य पनि यो अस्पतालले राम्रो सेवा, गुणस्तरीय सेवा प्रवाह गर्न सक्छ। पर्छ। व्यवस्थापनका काम मध्येको दुई चारवटा कामहरू POSDC भन्ने सबैले सुनेकै छ हैन, सबैलाई थाहा भएकै कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्लानिङ गर्ने हो, अनि त्यसपछि अर्गनाइजिङ गर्ने हो, स्टाफिङ गर्ने हो, अनि कोअर्डिनेसन गर्ने होला, डाइरेक्टिङ गर्ने होला। यी कुराहरूमा ध्यान दिँदै पक्कै पनि अब यो हाम्रो अस्पतालको वास्तविक समस्याहरू के के हुन्, साथीहरूले धेरै समस्याहरू बाहिरी सतहबाट र भित्रैका केही कुराहरू पनि भन्नुभएको छ। म एउटा सेवाग्राहीको नाताले यो अस्पतालमा छिरेको छु, बाहिरका समस्या बुझेको छु, तर भित्रका समस्याहरू मलाई कम थाहा छ। स्पष्ट रूपमा भन्नुपर्छ, सत्य कुरा भन्नुपर्छ, कम थाहा छ। त्यसैले अब मेरो पहिलो प्रायोरिटी भनेको यो अस्पतालका वास्तविक समस्याहरू के के हुन्, त्यो समस्यालाई आइडेन्टिफाई गर्ने, त्यसपछि त्यसको प्लानिङ गर्ने, हैन, कुन समस्यालाई तत्कालै गर्न सकिन्छ, कुन समस्यालाई अलि मध्यम कालमा गर्न सकिन्छ र कुन समस्यालाई अलि पछाडिसम्म गर्न सकिने हो भन्ने कुराको तपाईहरूसँगै बसेर योजना बनाएर हामीले चाहिँ कार्यान्वयनमा लैजाने कुरा।